नमस्ते सबैजनालाई, स्वागत छ मेरो आजको यो भिडियोमा। अनि आज चाहिँ म यहाँ अहिले चाहिँ म चाहिँ खेतको डिल नै डिल हुँदै घाम लागेर न्यारो न्यारो भइरहेछ। म चाहिँ अब पुल तर्छु है, निकै वर्ष भइसक्यो होला यही पुल तरेर चाहिँ। अहिले चाहिँ म ठ्याक्कै पुलमा आइपुगेँ। अब यो झोलुङ्गे पुल चाहिँ काटेर उता जानुपर्छ। सानोमा एकचोटि आएको थियो यो पुल, अहिले चाहिँ निकै पुरानो भइसकेछ, धेरै लामो चाहिँ छैन। यो चाहिँ निम्बु खोलाको पुल हो है। अब यतापट्टि जाँदैछु, यति बिस्तारै कस्तो हल्लिन्छ यार, लास्टै हल्लिन्छ। आमामामा पुल एकदम जीर्ण रहेछ, जीर्ण हो, जीर्ण रहेछ, एकदमै पुरानो भइसक्यो रहेछ पुल, निकै हल्लिने। यो चाहिँ निम्बु खोला छ। पुल चाहिँ निकै पुरानो भइसकेको छ नि, यो निकै हल्लिने पनि भएको रहेछ। बिस्तारै हिँड्दा नि लट्ठाहरूले पनि छोडिसकेको रहेछ क्या एकदमै। आमामामा धेरै नै धेरै नै धेरै नै धेरै नै डेन्जर भइसकेको रहेछ। मलाई डर पनि लागिरहेछ, अब हिँड्नै एकदमै डर लाग्दो भएको रहेछ हौ यो पुल। आमा बलैले छेउमा आइपुगेँ यार म, बिचमा सानो डर लागेन, लास्टै हल्लिने पनि भएको छ नि। फेरि त्यो डोरीहरूले सबैले छोडिरहेछ वरपर। पुल पनि निकै पुरानो हो, मलाई याद हुँदासम्म जहाँसम्म मलाई याद छ यो पुल निकै पुरानो हो। यसले चाहिँ फाल्गुनन्द गाउँपालिका 2 नम्बर र फाल्गुनन्द 4लाई जोड्छ। फाल्गुनन्द 2 नम्बर चाहिँ ठ्याक्कै यो सारदाप सिलौटी इम्बुङ माथि, अनि फाल्गुनन्द 4 चाहिँ यतापट्टि साबिक चिलिङदिन एकचुले पञ्चमी राँके पर्छ है। खोलाभन्दा उता पुलको बाटो आउने भएको। आमामामा लास्टै जान्छ। पुल राम्रै छ होला भनेर चढियो, तर पुल चाहिँ एकदम जीर्ण भइसकेको रहेछ। अहिले चाहिँ म यो उकालो उकालो चढेर जाँदैछु, हल्का गलिया छ, पुग्नै पर्यो। यो बाटो पहाडको बाटो एकदमै ढुङ्गै ढुङ्गा छ। कसैलाई चिने जानेको मान्छे भेटायो भने सोध्नु। अहिलेसम्म एउटा यो खोला झर्ने बाटोमा आइपुगेको छु। मैले चाहिँ नामसामी केसामीको ढुङ्गा चाहिँ देखाएको छैन। आश गरिरहेको छु कोही मान्छे भेटिन्छ र उहाँहरूलाई सोधेर चाहिँ त्यो ढुङ्गाको दर्शन गर्न जान्छु भन्ने चाहिँ सोचिरहेको छु, तर कसैलाई भेटेको छैन। त्यो छिर्दैछु, आशा छ। एकदमै यो फाल्गुनन्द गाउँपालिकाको रमाइलो दृश्य अवलोकन गर्नु सक्नुहुन्छ। पहाडको बाटो उकालो छ एकदम, खास पनि गडाबडै छ। अहिले चाहिँ म यहाँ कोही मान्छेलाई सोध्नलाई उभिरहेको छु होइन। घरहरू त छ तर खाली देख्छु म सबै मान्छेहरू पहाडबाट बसे सरेर घर आँगन यस्ता छन् सबै। यहाँ कोही पनि हुनुहुन्न सोधौँ भने पनि। अब तल्लो घरमा एकचोटि ट्राई गरी हेर्छु मान्छे हुनुहुन्छ कि हुनुहुन्न। अहिले यो पहाडतिरबाट चाहिँ मान्छे बसेको सरे प्रक्रिया एकदमै ज्यादा चलिरहेछ। सन्चै हुनुहुन्छ? मलाई त चिन्नु भएन होला। म यो नामसामी केसामीतर्फ आएको कि कता हो भनेर ठाउँ नै पत्ता लागेन, बाटो पनि थाहा छैन, त्यही भएर सोध्नुलाई अघिदेखि मान्छे खोजिरहेको थिएँ।
ए यही बाटो हो,
कहाँबाट माथि जानुपर्ने हो?
यही हो, यही
तर मैले हजुर बस्नु छोडेको चाहिँ धेरै भइसकेको छ।
होइन, कसको छोरा
घमाइलो घमाइलो।
बाटो खनिदिएन नि यो।
ए यो सफा नगरे हो बाटो?
अन्त यहाँ
मान्छेहरू पनि गाउँबाट निकै पो गइसकेको रहेछ है।
यहाँबाट निकै निस्कि तलै झापामा छ, यहाँ अलिकति अब
मान्छे आइपुग्यो।
मलाई देखाउने दाइ चाहिँ वहीँ नामसामी केसामी धार्मिक स्थल।
अब यस्तै छ।
नामसामी केसामी।
पहिला देवताहरू रित्ने ठाउँहरू यस्तोहरू। अनि त्यो ढुङ्गा यहाँ, त्यो ढुङ्गा त्यहाँ हानेर त्यहाँ राख्यो अरे उसले।
हजुर।
हानेर त्यहाँ पुग्यो तर देउता फेरि उडेर आउँदाखेरि यहाँ डुबेको उसको खुट्टा पर।
यहीँनिर?
ऊ त्यहाँ सब पुग्नु सकेन अरे।
माथि त्यो के पो भन्छ त्यो ढुङ्गामा?
फलानदुङ। भराङदुङ भन्छ।
भराङदुङ भन्छ। तेह्रथुमबाटै हानेको हो त्यो ढुङ्गा?
होइन, कहाँबाट हान्यो हान्यो नि अब देउताले पहिलाको इतिहास त्यसरी हानेर यो अनि त्यसरी यो फसेको हो यो।
यसपछि चाहिँ यो खुट्टा यहाँ फसेको दुईटा।
दुईटा फसेको।
यहाँ दाहिने देब्रे।
यहाँबाट अनि फेरि यहाँबाट चाहिँ आएको।
यस्तो छ दाहिने देब्रे।
अनि त्यहाँ बन्यो भन्ने चाहिँ इतिहास त्यसो हो।
ए, चाहिँ ठ्याक्कै म नामसामी केसामी पुगिरहेको छु। यो जुन ढुङ्गा चाहिँ यसको इतिहास निकै नै लामो छ। यो धार्मिक स्थल पनि हो। अनि यहाँ धर्मावलम्बीहरूले माग्निसा सेवा गर्नुभएको रहेछ। इतिहास छ यो ढुङ्गासँग जोडिएको। यो ढुङ्गा चाहिँ यहाँ दुईवटा पोखरी रहेको छ, एउटा नामसामी अर्को केसामी भन्ने चाहिँ यतापट्टि एउटा छ अनि यतापट्टि एउटा। यो चाहिँ यो पोखरीको पानी चाहिँ पहिला देवीले चाहिँ पिउँदाखेरि चाहिँ एकपट्टिबाट बाघको गर्भ र अर्कोपट्टिबाट मान्छेको गर्भ बसेको, त्यसपछि एकपट्टिबाट बाघ जन्मिएको र अर्कोतर्फबाट मान्छे जन्मेको भन्ने चाहिँ एउटा धार्मिक आस्था छ, विश्वास छ र यो एउटा सत्य घटना पनि हो भन्ने भनाइ पनि छ। किनभने यो ढुङ्गा चाहिँ एकदम अचम्मको छ। यहाँ चाहिँ देउताले छेलो हानेर चाहिँ त्यो ठाउँसम्म पुग्छु भनेर उडेर आउँदाखेरि चाहिँ खुट्टा यही ढुङ्गामाथि चाहिँ गाडिएको भन्ने कथाहरू पनि मैले यहाँ सुन्दैछु। पोखरीको दुईतर्फ यसरी बसेको छ यो ढुङ्गामाथि। यो पानी चाहिँ कहिले पनि नसुक्ने, अहिलेसम्म मानिसहरूले देखेदेखि
त्यो माथि चाहिँ मान्छे
अहिलेसम्म पानी नसुक्ने, सुकेको छैन भन्ने कुराहरू छ। जस्तो खडेरीमा पनि यहाँ पानी सुक्दैन। अझ पानी पर्ने समयमा चाहिँ यो पानी आफै जम्मा भएर भेला हुन्छ, उम्रिन्छ यहीँनिर भन्ने देख्नु भएको छ अरे भन्ने चाहिँ मैले सुन्दैछु। ल है, यो चाहिँ फाल्गुनन्द गाउँपालिका 4 नम्बर साबिक चिलिङदिन 1 मा पर्छ। म चाहिँ हाम्रो स्थानीय दाईसँग छु। ल, तपाईँहरूले पनि नामसामी केसामीको दर्शन चाहिँ यही भिडियो मार्फतबाटै गर्नु सक्नुहुनेछ। ढुङ्गा चाहिँ निकै ठुलो छ है, यहाँ मुनि छ, तपाईँलाई म राम्ररी देखाउनेछु। यहाँ गुफाहरू पनि रहेका छन्। पहिला देवी देवताहरूले तपस्या बस्नुभएको गुफाहरू छन्। सम्झिनु आउनु। यो तर्फबाट चाहिँ कुवा छ, अलिक सानो सानो, यतापट्टि चाहिँ अलिक ठुलो कुवा छ। अनि नामसामी केसामी ठ्याक्कै झन्डै अलि यसो गरेर त आँखा जस्तो पनि पो देखिने रहेछ हौ।
हो त, अनि आँखा जस्तो छ नि, माथिबाट देखाउँदा त आँखा जस्तो छ
आँखा जस्तो पनि रहेछ, यो नाक जस्तो पनि रहेछ। यता माथिबाट मेरो क्यामेरा माथिसम्म जाँदैन, माथिदेखि हेर्दा त साँच्चै यो आँखा जस्तै पनि, ठ्याक्कै आँखा जस्तो पनि रहेछ, यो नाक जस्तो पनि रहेछ।
हो त्यसरी ठ्याक्कै आँखा जस्तो।
तर यहाँ चाहिँ दुईटा खुट्टा चाहिँ अडिएर यसरी ढुङ्गामाथि हुन्छ,
डुबेको होइन, खुट्टा डुबेको होइन, यो उसको के पो यो हाम्रो
घुँडा चाहिँ डुबेको। ए, यही हो ढुङ्गा चाहिँ विशाल छ, एकदम ठुलो छ, ठुलो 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 ढुङ्गामाथि चाहिँ यस्तो भयो।
घोडा डुबेको। अनि
ओढार छ जहाँ चाहिँ देवी देवताहरूले तपस्या बसेको भन्ने कथाहरू छ। यो चाहिँ एकदम ठुलो ढुङ्गा छ मुनिपट्टिबाट, यसको मुनि चाहिँ खोला छ। यहाँ ओढार चाहिँ एकदम डरलाग्दो छ, गुफा रहेको छ। यो चाहिँ अहिले हल्का पुरिदिनु भएको रहेछ। यहाँ मुनि चाहिँ देवी देवता, यहाँ पनि देवी देवताहरू चाहिँ ओढार।
पहिलादेखि भएको यो दुईटा।
कुन रुख?
यो दुईटा।
यो उतिस।
नधानेको।
ए।
अनि यो मुकुम्बा पनि अलिक पछाडि आएको हो।
हजुर।
यो त दुईटा त पहिलाको।
पछि हामी दसैँतर्फ जाँदैछौँ दाइ, स्थानीय दाइसँग। मौसम पनि एकदम राम्रो छ। यो पारिपट्टि देखेको चाहिँ इम्बुङ हो, इम्बुङ फल्गुनन्द गाउँपालिका 2।
इम्बु। इम्बु। हजुर।
त्यो माथिको देखेको तिचोक डाँडा, अनि यो इम्बुङको शिरमाथि सिलौटी। यस्तो डाँडै डाँडा डाँडै डाँडै बाटो एकदमै अप्ठ्यारो अप्ठ्यारो छ, तर पनि हिँड्ने कोसिस गर्दैछु। लहरा झारहरू पक्रिँदै झर्दैछु। आमामामा, एकदम भिड छ। अब यही खोलाको अलिक मासतिर चाहिँ हो नामसामी केसामी बाटो झरेको हो। अहिले म चाहिँ जाँदै हुनुहुन्छ हाम्रो दाइ चाहिँ, मलाई गाइड गर्दै हुनुहुन्छ उहाँले। बाटो भेटाउनु है, उहाँ जानुभयो है। यो चाहिँ निम्बु खोला हो। मान्छे अरे। अब म पनि यस्तो गरेर जाँदैछु। निम्बु खोला माथिबाट चुपु खोला आउँछ। फाइनली यो चाहिँ
ढुङ्गामाथि हो पुरा उपर।
वस्तुको यो गाई बस्तु ठ्याक्कै अलिकति छाया पनि देखियो देख्न चाहिँ। यो ठ्याक्कै गाई बस्तु गोरुको जस्तै पहिला देखिन्छ।
ढुङ्गामाथि।
यही ढुङ्गामा चाहिँ वस्तुले पहिला हानेर चाहिँ यसरी ठुलो भएको भन्ने किंवदन्तीहरू छ है। यो चाहिँ ढुङ्गा एकदम ठुलो छ, प्लेन एरिया भएको। अनि यो बिचमा चाहिँ यसरी ढुङ्गाको गाईबस्तुको खुर जस्तो अन गर्नु। यो चाहिँ वस्तुको खुर जस्तै छ है।
ढुङ्गा
चाहिँ तपाईँहरूलाई सबै ऐतिहासिक स्थलहरूको दूरदर्शन गराएँ है भिडियो मार्फत। अब चाहिँ यो अमलाको बोट रहेछ, सुनिन्छ। अब चाहिँ भने म घरतर्फ लाग्छु।